साथीहरू, तपाईँहरूलाई आज म एउटा छोटो स्टोरी सुनाउन जाँदैछु, कृपया ध्यानसँग सुनिदिनु होला। स्टोरी चाहिँ यस्तो प्रकारको छ। कुनै एउटा जङ्गलमा चाहिँ सर्प र हात्ती एकदमै मिल्ने होइन, घनिष्ठ मित्र हुन्छ, एकदमै क्या घनिष्ठ मित्र हुन्छ। उनीहरूको मित्रता देखेर चाहिँ सबैजना चकित अचम्म पर्छ क्या एकदमै होइन। उनीहरू त कति मिल्ने, यिनीहरू त कति मिल्ने, सँगै हिँड्ने, एक आपसमा सपोर्ट गर्ने होइन, सबैले जय जयकार गर्ने, सबैले कस्तो राम्रो मान्थ्यो अरे क्या। सर्प र हात्तीको जोडी देखेर एउटा स्यालले चाहिँ एकदमै उनीहरूको जोडी मित्रता देखेर एकदमै आरिस गर्ने अरे होइन, सर्प र हात्तीको मित्रता देखेर। अनि एक दिन चाहिँ उनीहरूको मित्रता टुटाउनुको लागि चाहिँ स्यालले चाहिँ एउटा योजना बनाएछ अरे क्या। हात्ती नभएको बेला चाहिँ सर्पकोमा गएर स्यालले, हेर्नुहोस् नागराजा, तपाईँलाई त हात्तीले मार्ने योजना बनाउँदैछ, तपाईँ नभएको बेला हात्तीले त तपाईँलाई कुल्चेर मार्ने योजना बनाउँदैछ भन्ने प्रकारको थट चाहिँ स्यालले चाहिँ सर्पलाई भन्यो अरे क्या हात्ती नभएको बेला। अनि त्यस्तै अनि फेरि सर्प नभएको बेला चाहिँ हात्तीकोमा गएर स्यालले चाहिँ त्यस्तो उल्टो कहानी, मतलब भनौँ न त्यस्तो बकम फुसेको कहानी, हेर्नुहोस् हेर्नुहोस् हात्ती राजा, तपाईँलाई त सर्पले डसेर मार्ने योजना बनाउँदैछ, कृपया सर्पदेखि चाहिँ जोगेर हिँड्नु होला भन्ने प्रकारको थट चाहिँ हात्तीलाई दिमागमा डालिदियो अरे क्या। उनीहरू दुईजनाको दिमागमा कतै न कतै त शङ्का उत्पन्न भएछ अरे क्या, भा हो कि मेरो मित्रताले मलाई मार्नु पो आँट्यो कि भनेर त्यस्तो उत्पन्न भएछ अरे क्या। सर्प र हात्तीलाई त पुरा त्यस्तो उत्पन्न भएछ अरे। एक दिन चाहिँ हात्ती चाहिँ होइन ठ्याक्कै तिर्खा लागेको थियो अरे हात्तीलाई, कुवामा जाँदै थियो अरे क्या पानी खानुको लागि। पानी खानुको लागि जाँदै गर्दाखेरि ठ्याक्कै सर्प पनि त्यही थियो अरे क्या, यिनीहरूको अलिकति अगाडि बाटोमै। जाँदा जाँदाखेरि परबाट चाहिँ सर्पले पनि ठ्याक्कै हात्ती उसको साथी आएको देखेछ क्या। ठ्याक्कै उता पानी खानु गइरहेको थियो अरे, सर्पले चाहिँ ठ्याक्कै हात्ती पनि उसकै तर्फतिर देखेछ अरे क्या।
आइरहेको।
त्यो हात्ती आएको देखेर चाहिँ सर्पले चाहिँ के सोचेछ भन्दाखेरि, ओहो मेरो हात्ती साथीले त मलाई मार्नु पो आएको हो कि, मलाई कुल्चेर मार्नु पो लागेको हो कि भनेर त्यस्तो थट चाहिँ सर्पकोमा पसेछ अरे क्या। किनकि अलरेडी स्यालले उसको दिमागमा त्यस्तो लगाइदिएको छ नि त, नकारात्मक सोच उसको साथीप्रति त्यस्तो सोचिरहेको थियो अरे सर्पले चाहिँ बसेर। हात्ती पनि ठ्याक्कै जाँदै थियो अरे क्या। उनले चाहिँ हात्तीले चाहिँ सर्पलाई देखेको थिएन अरे क्या, ठ्याक्कै पानी खानु जाँदै थियो अरे। जाँदा जाँदै फेरि हात्तीको त कत्रो हुन्छ त एक लमकमै खुट्टा पनि ठ्याक्कै जाँदै थियो अरे, पानी ठ्याक्कै सर्पको छेउमा पनि पुग्यो अरे, पुग्नु लाग्यो अरे क्या हात्ती पानी खानु जाँदाखेरि। ठ्याक्कै जाँदा लम्किँदा लम्किँदा फेरि ठ्याक्कै सर्पले पनि देखेछ अरे क्या, ठ्याक्कै नजिकै आइपुग्यो, ठ्याक्कै लम्केर अब आएको देख्दाखेरि त ओहो सर्पले चाहिँ सोचेछ मेरो हात्ती मित्रले त मलाई त आज मार्नै रहेछ भनेर फेरि ठ्याक्कै आउँदाखेरि यस्तो खुट्टा उठाउँदाखेरि ऊ चाहिँ कटेर जानु लागेको थियो अरे क्या। उसले चाहिँ देखेको थिएन हात्तीले, कटेर जानु आँट्दाखेरि चाहिँ कस्तो लागेछ भने सर्पलाई चाहिँ उसले चाहिँ मलाई कुल्चेर मार्नु लागेको रहेछ भनेर फेरि चाहिँ हात्तीले खुट्टा उचालेर ऊ चाहिँ पानी खानु जाँदाखेरि ठ्याक्कै ठुङ्गेछ क्या। सर्पले चाहिँ हात्तीलाई ठुङ्गेछ क्या, यसले त मलाई मार्नै लागेको रहेछ भनेर त्यस्तो सोचेर सर्पले चाहिँ ठ्याक्कै हात्तीलाई चाहिँ ठुङ्दैछ अरे क्या। हात्तीले त देखेको थिएन सर्पलाई, अनि हात्तीले पनि ओहो मेरो मित्रले त मलाई मार्नै खोजेको रहेछ, यो स्यालले भनेको कुरा एकदम सही रहेछ, यसले त मलाई मेरो साथीले त मलाई योजना बनाएर मार्नै खोजेको रहेछ भनेर हात्तीले पनि झ्याम्मै सर्पलाई कुल्चिदियो अरे क्या। कस्तो भन्दाखेरि सर्पले चाहिँ पहिला हात्तीलाई ठुङ्गो अरे। अब हात्तीले त सर्पलाई देखेको थिएन, उता पानी खानु गएको थियो, लम्किँदा लम्किँदा कत्रो हुन्छ त हात्तीको खुट्टा, त्यो लम्किँदाखेरि उसको छेउमै आउँदाखेरि उसलाई कुल्चिनु लागेको जस्तो लागेछ अरे क्या सर्पलाई चाहिँ। त्यस्तो हुँदाखेरि सर्पले चाहिँ हात्तीलाई ठुङ्गेछ अरे क्या खुट्टामा। ठुङ्गेपछि
अब हात्ती त एकछिनमा मर्छ।
त्यसो हुँदाखेरि म मर्नु अगाडि यसले त मलाई मार, म पनि यसलाई मार्छु भनेर कुल्चेर हात्तीले पनि सर्पलाई पनि मारेछ अरे क्या।
हात्तीले सर्पलाई।
कुल्चेपछि सर्प मऱ्यो, अनि हात्ती पनि एकछिनपछि त्यो सर्पको विषले मरेछ अरे क्या। अन्तिममा सर्प पनि मऱ्यो, हात्ती पनि मऱ्यो अरे क्या। अनि उनीहरूको मृत्यु देखेर चाहिँ परबाट स्याल चाहिँ एकदम खुसी भएछ अरे क्या, गत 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 गत, ओहो मेरो प्लान चाहिँ सफल भयो, मैले चाहिँ यो हात्ती र सर्पलाई चाहिँ एकदम मेरो प्लान चाहिँ सही भयो, मैले चाहिँ यिनीहरूलाई मेरो बाटोबाट हटाएँ भनेर एकदम खुसी भयो अरे क्या। त्यतिकैमा एउटा सिकारी चाहिँ होइन ठ्याक्कै जङ्गलमा सिकार गर्दै हिँड्दै थियो अरे। त्यतिकैमा उसले त बाटोमा देखेछ अरे क्या, सर्प के अरे सर्प पनि मरिरहेछ, हात्ती पनि मरिरहेछ होइन। अनि यसो हेर अरे सुरुमा यताउति हेर अरे त्यो सिकारीले हात्ती मरेको देखेर क्या, हात्तीको त अब कस्तो दाँत हुन्छ त, ओहो यसको दाँत त काटेर लानुपर्छ, यसको दाँत त धेरै भनौँ न धेरै किमतमा बिक्री हुन्छ, यसको दाँत चाहिँ काटेर लान्छु भनेर एकदमै त्यो सिकारीले पनि मनमा नै चाहिँ एकदम भनौँ न खुसी भएर चाहिँ होइन, म चाहिँ यसको दाँत काटेर चाहिँ बजारमा लगेर बेच्छु, दह्रो पैसा आउँछ भनेर चाहिँ सिकारीले चाहिँ त्यसरी सोचेछ। ठ्याक्कै सिकारीले त्यसो सोच्दाखेरि ठ्याक्कै बन्चरो निकालेर गएछ क्या हात्तीकोमा, हात्तीको दारा काट्नु गएछ अरे क्या। अनि एकदम खुसी भएर होइन त्यो दारा, हात्तीको दारा त उसले बन्चरोले ड्याम कि ड्याम हान्दै खुसी हुँदै होइन एकदम काट्नु थालेछ क्या। अनि ड्याम कि ड्याम काट्दा काट्दै त्यो हात्तीको दाँत काट्दा काट्दै फेरि मजाले एकचोटि हान्दाखेरि चाहिँ काट्दाखेरि चाहिँ त्यो हात्तीको दारा चाहिँ उछिटेर चाहिँ होइन पुरा त्यसको मुटुमै हात्तीको दारा हान्दाखेरि चाहिँ हात्तीको दारा उछिटेर चाहिँ मुटुमै त्यसको दारा उछिटेर चाहिँ मुटुमै लागेछ क्या सिकारीको। अनि त्यस्तो हुँदाखेरि मुटुमै लागेपछि हात्तीको दारा उछिटेर त्यसको दारा उछिटेर मुटुमै लाग्दाखेरि सिकारी पनि त्यहीँको त्यहीँ परमधाम भएछ भनौँ न, त्यसको सिकारीको पनि मृत्यु भएछ। त्यतिकैमा सिकारीको पनि मृत्यु भयो। अनि परबाट चाहिँ फेरि त स्यालले पनि हेरिरहेको थियो अरे क्या, स्यालले पनि हेरिरहेको थियो अरे। स्याल त झन् खुसी भएर क्या एकदम, ओहो आज त एकदम धेरै दिनपछि बडो राम्रो भोजन पायो, हात्ती पनि मरिरहेछ, सर्प पनि मरिरहेछ होइन, अनि सिकारी पनि मरिरहेछ, मान्छे पनि मरिरहेछ भनौँ न। स्यालले चाहिँ परबाट हेरिरहेको थियो अरे, एकदम खुसी भएछ अरे क्या स्याल त एकदम खुसी भएछ अरे, धेरै दिनपछि अब मिठो भोजन खाने पाइयो भनेर पछाडिबाट लुकेर हेरिरहेको थियो अरे। ठ्याक्कै गयो अरे क्या अगाडि, अगाडि गएर खानुको लागि गयो अरे। त्यो स्याल त ठ्याक्कै अगाडि गयो अरे। अनि जाँदाखेरि चाहिँ हात्ती पनि मरिरहेछ, मान्छे सिकारी पनि मरिरहेछ, अनि सर्प पनि मरिरहेछ अरे क्या। यिनीहरू तिनवटामा चाहिँ कुन पहिला खाऊँ भनेर सोचेछ अरे क्या स्यालले चाहिँ। यिनीहरू तिनमध्ये चाहिँ कुन चाहिँलाई चाहिँ खाऊँ भनेर सोचेछ अरे। सुरुमा निकै बेर सोचेछ अरे। अनि पहिला चाहिँ म यही हात्तीबाट सुरु गर्छु, किनकि यत्रो ठुलो हात्ती छ, यसको त मासु पनि मिठो हुन्छ भनेर सोच्यो अरे क्या स्यालले चाहिँ। अनि त्यो सोच्यो अरे। त्योभन्दा अगाडि चाहिँ त्यो सिकारीले चाहिँ त्यो उयो भिरिरहेको थियो अरे क्या, त्यो भनौँ न उसले सिकार गर्ने तिर पहिला हात्तीलाई खान्छु, तर यो हात्तीलाई खानुभन्दा अगाडि पहिला यो सिकारीको म तिर चाहिँ निकाल्छु, भरे कतै यो उठेर मलाई हानेर मार्नु सक्छ, मारिहाल्यो भने त भनेर स्यालले चाहिँ त्यस्तो सोचेछ अरे क्या। पहिला हात्तीलाई खान्छु, तर यसलाई खानु अगाडि भरे काहीँ यो सिकारी उठेर मलाई तिरले हानेर माऱ्यो भने त म पनि मर्छु भनेर त्यस्तो सोच्यो अरे। अनि त्यस्तो सोचेर चाहिँ पहिला चाहिँ त्यो सिकारीको तिर चाहिँ निकाल्नुको लागि त्यो स्याल चाहिँ झम्टियो अरे क्या। त्यो स्यालले चाहिँ कस्तो गरेछ भन्दाखेरि त्यो सिकारीको त्यो तिर चाहिँ तान्ने हुँदाखेरि यस्तो मजाले बल लगाएर चुटाउने हुँदाखेरि चाहिँ त्यो चाहिँ तन्केर बाण चाहिँ तन्केर आफ्नै मुखतिर क्या खादिएछ क्या, पछाडिबाटै निक्लेछ क्या त्यो बाण चाहिँ। त्यस्तो हुँदाखेरि बाण चाहिँ उसले त त्यो सिकारीको त्यो ताजो चाहिँ छिन्नु खोजेको थियो, छिनेर चाहिँ फाल्नु खोजेको थियो, त्यही छिन्ने क्रममा चाहिँ त्यो ताजो चाहिँ तन्केर आफ्नो मुखतिर लागेर मुखबाट उताबाट निक्लेर स्याल पनि त्यहीँ मरेछ अरे क्या। अन्तिममा के भएछ भने सर्प पनि मऱ्यो, हात्ती पनि मऱ्यो, अनि त्यो सिकारी पनि मऱ्यो, अनि त्यो स्याल पनि मरेछ अरे क्या। अनि त्यत्तिकैमा तिनीहरू चारैजना मरेछ भनौँ न, चारैजना मरेछ अरे। अनि चारैजना मऱ्यो। अन्तिममा त्यो खबर चाहिँ अनि बिहान त्यो दिन चाहिँ त्यत्तिकै सक्यो अरे क्या, चारैजना मऱ्यो। अनि भोलिपल्ट चाहिँ कस्तो भएछ भन्दाखेरि चाहिँ भोलिपल्ट चाहिँ राजाकोसम्म चाहिँ त्यो सन्देश गएछ अरे क्या। जङ्गलमा त प्रजाहरूले भनौँ न सुनाएछ अरे गाउँलेहरूले, जङ्गलमा त यस्तो चारजना मरिरहेछ, सर्प हात्ती अनि सिकारी स्याल मरिरहेछ भनेर राजाकोमा त्यो सन्देश गएछ अरे क्या भोलिपल्ट बिहान। अनि ठ्याक्क राजा आएछ अरे, ठ्याक्कै हेरेछ अरे क्या, चारजना मरिरहेछ, यो के भएर मऱ्यो भन्दाखेरि चाहिँ सल्लाहकार राजाको चाहिँ एउटा सल्लाहकार छ अरे। सल्लाहकार चाहिँ खासमा बिरबल थियो अरे क्या, तर बिरबल चाहिँ त्यो दिन चाहिँ थिएन अरे, कतै गएको थियो अरे, कतै गएको थियो अरे काम परेर। उसको ठाउँमा चाहिँ अर्कै सल्लाहकार थियो अरे क्या, उसको ठाउँमा चाहिँ अर्कै सल्लाहकार थियो अरे। त्यो सल्लाहकारलाई चाहिँ राजाले भन्यो अरे क्या, यो यिनीहरू चारजनाको मृत्यु चाहिँ कसरी भयो मलाई चाहिँ क्लियर गरिदिनु पऱ्यो, यो चाहिँ तेरो जिम्मा है भनेर त्यो सल्लाहकारलाई राजाले छोडिदियो अरे क्या जिम्मा। त्यो सल्लाहकारले पनि धेरै हेऱ्यो अरे क्या, भनौँ न त्यो चारजनाको मृत्यु कसरी भयो त भन्दाखेरि धेरै घन्टा होइन धेरै बसेर हेरेछ अरे क्या, त्यसले दिनै लगाएछ भनौँ न त्यो चारजनाको मृत्यु कसरी भयो भन्दाखेरि धेरै घन्टा भन्दा नि दिनै लागेछ अरे, तर त्यसको जड चाहिँ निस्केन रहेछ क्या। त्यसलाई पनि बहुत कन्फ्युज भएछ क्या, अप्ठ्यारो लागेछ क्या, कसरी मऱ्यो त भन्दाखेरि थाहै भएन रहेछ क्या। त्यसलाई पनि बहुत अप्ठ्यारो भएछ, त्यसले त्यसको जरै निकाल्नु सकेन रहेछ क्या। अन्तिममा चाहिँ त्यसले पनि हार खाएर यो त मैले सकिनँ राजाज्यू, बिरबललाई बोलाउनु पर्छ भनेर उसले बिरबललाई भनौँ न खोजेछ अरे क्या, उसकै राजाको पुरानो सल्लाहकार बिरबललाई खोजेछ अरे। पछि बिरबल उसलाई खोज्दै जाँदाखेरि बिरबललाई लिएर आएछ अरे। अनि बिरबललाई लिएर आएपछि चाहिँ बिरबललाई लगेर त्यो घटनास्थलमा गएछ अरे भनौँ न होइन, ठ्याक्कै सबै राजा प्रजाहरूलाई लगेर। अनि ठ्याक्कै बिरबलले चाहिँ ठ्याक्कै हेऱ्यो अरे क्या, त्यहाँ बिरबलले चाहिँ ठ्याक्कै चारजना मरिरहेको देख्यो अरे, स्याल, हात्ती, सर्प अनि मान्छे चाहिँ मरिरहेको देख्यो अरे। बिरबलले ठ्याक्कै हेर्नु साथ उसले एकछिन हेरेछ अरे क्या, भनौँ न एकछिन हेरेछ अरे। अनि ठ्याक्कै उसले चाहिँ हेर्नु साथ ठ्याक्कै भनिदिइहालेछ क्या राजालाई, यो चाहिँ कसरी मऱ्यो भन्दाखेरि। अनि राजाले चाहिँ सोध्यो अरे क्या, यो चाहिँ कसरी मऱ्यो बिरबल, तिमीले यो भनिदिनु पऱ्यो भन्दाखेरि चाहिँ ठ्याक्कै बिरबलले भनिदियो अरे क्या, यस्तो मिठो तरिकाले जवाफ दियो अरे। सबैजना भनौँ न छक्क पऱ्यो अरे क्या। बिरबलको उत्तर चाहिँ यस्तो छ है, बिरबलले चाहिँ यसरी रिप्लाई दिएछ अरे क्या राजालाई, यो हात्ती चाहिँ बिखले मऱ्यो, यो सर्प चाहिँ इखले मऱ्यो, अनि यो सिकारी चाहिँ लोभले मऱ्यो, र यो स्याल चाहिँ आरिस खानु नपाएर मऱ्यो भनौँ न, आरिस खानु नपाएर मऱ्यो अरे भनेर राजालाई भनिदियो अरे क्या। ठ्याक्कै कस्तो चित्त बुझ्दै एन्सर भनिदियो अरे। किनकि अब हात्ती त अब विषले मरेको हो नि त, सर्पले ठुँगेको हुनेको कारणले हात्ती त अब विषले मरेको हो, अनि सर्प चाहिँ इखले मऱ्यो। अब इख लियो नि त, ओहो मेरो हात्ती साथीले त मलाई मार्नै लागेको रहेछ, म पनि यसलाई मार्छु भनेर ठुङ्गो, उता इखले मऱ्यो। अनि सिकारी चाहिँ लोभले मऱ्यो, किनकि उता अब हात्तीको दाँत चाहिँ म काटेर लगेर चाहिँ बजारमा बेच्छु भन्ने सोचले त्यस्तो गरेछ नि त। त्यो हुनुको कारणले चाहिँ सिकारी चाहिँ अब लोभले मऱ्यो अरे। अनि स्याल चाहिँ आरिसले भनौँ न, आरिस र खानु नपाएर मरेको भन्नुको कारण चाहिँ के रहेछ भन्दाखेरि सर्प र हात्तीको मित्रता देखेपछि उसलाई त आरिस लाग्यो नि त, डाहा भनौँ न, एकदम उनीहरूको मित्रता देखेर आरिस र खानु नपाएको कारणले उनीहरूलाई चाहिँ कसरी हुन्छ, यिनीहरूलाई चाहिँ म एक आपसमा भिडाएर मराएर चाहिँ खाने प्लान गरेको थियो। त्यही हुनको कारणले चाहिँ आरिस र खानु नपाएको कारणले स्याल पनि अन्तिममा मऱ्यो अरे। स्याल पनि मऱ्यो, हात्ती पनि मऱ्यो, सर्प पनि मऱ्यो र सिकारी पनि मऱ्यो। त्यस्तो हुनुको कारण अन्तिममा चारैजना अन्तिममा कसैको के पायो त, अन्तिममा केही पाएन अरे क्या। मतलब तपाईँहरूले के पाउनुभयो त यो कथाको सन्देश यो अन्तिममा तपाईँहरूलाई मैले छोड्दै होइन, तपाईँहरूले चाहिँ के सन्देश पाउनुभयो कृपया कमेन्ट गरिदिनु होला होइन, के सन्देश पाउनुभयो। मैले चाहिँ के बुझेँ भन्दाखेरि यो स्टोरीबाट त्यस्तै भनौँ न, हाम्रो समाजमा पनि होइन, हाम्रो समाजमा पनि त्यस्तो कतिजना एक दुईजना त्यस्तो व्यक्ति हुन्छ होइन, जो चाहिँ अब स्याल जस्तो हुन्छ क्या, भनौँ न स्याल जस्तै हुनसक्छ। मतलब अरूहरूको मिलेको देखेर, कतिजना अरूहरू मिलिरहेको देखेर समाजमा होइन, उनीहरूलाई चाहिँ कसरी भड्काउने, एक आपसमा चाहिँ छुट्याउनुको कसरी छुट्याउने त भनेर त्यस्तो सोचिरहेको हुन्छ क्या। हो, त्यस्तो व्यक्तिसँग चाहिँ हामी एकदम सचेत हुनुपर्छ है, नत्र यो कथाको जस्तो इन्डिङ हुनसक्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्छ होइन। एक आपसमा त्यस्तो गर्दाखेरि कस्तो भयो त, हात्ती र सर्पको जस्तै अन्तिममा दुइटै मऱ्यो नि। त्यस्तै समाजमा पनि त्यस्तो व्यक्ति हुनसक्छ कोही कोही, त्यस्तोबाट चाहिँ हामी सचेत हुनुपर्छ, नत्र भने अन्तिममा गएर उनीहरूको कुरा सुनेर एक आपसमा हामी पनि बाँच्नु थाल्यौँ भने अन्तिममा हाम्रो स्टोरी पनि यही कथा हात्ती र सर्प जस्तै इन्डिङ हुन्छ। त्यसैले त्यस्तो मान्छे, त्यस्तो व्यक्तिहरूदेखि चाहिँ एकदम सचेत हुनुपर्छ, उनीहरूको कुरा मान्नु पनि पर्छ, तर एकदम के हो त राइट, त्यो चाहिँ एकदम हामीलाई आफै बुझ्नु जरुरत छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूले चाहिँ के कस्तो बुझ्नु भएन कृपया कमेन्ट गरिदिनु होला। मैले चाहिँ यस्तै बुझेँ, मैले बुझेअनुसार चाहिँ मैले तपाईँहरूलाई भनिदिएँ होइन। मैले बुझेअनुसार चाहिँ तपाईँहरूलाई मैले क्लियर रूपमा भनिदिएँ, मैले चाहिँ यस्तो बुझेँ है त। तपाईँहरूले चाहिँ के बुझ्नुभयो, तपाईँहरू पनि आफ्नो राय होइन कृपया छोडिदिनु सक्नुहुन्छ कमेन्ट बक्समा। भन्दै तपाईँहरूलाई कस्तो लाग्यो होइन यो कहानी, कृपया कमेन्ट गरिदिनु होला। हस् त, नोगेन, धन्यवाद।